नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सीमा अध्ययन समितिलाई ऐतिहासिक तथ्य हेरेर राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाल भारत सीमामा भइरहेको अतिक्रमण रोक्नका लागि राज्य गम्भीर नभएको भन्दै देशभक्त जनगणतान्त्रिक मोर्चाद्वारा प्रदर्शन। निर्मला, रोहित र राजुको काण्डलाई लिएर काङ्ग्रेसद्वारा संसद अवरुद्ध। मौलिक हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभा बैठकमा पेश र काङ्ग्रेसले सदन अवरुद्ध गर्दै मागेको जानकारीका विषयमा सरकारले शुक्रबार जवाफ दिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक तथ्य हेरेर नेपालको अधिकतम राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न सीमा अध्ययन समितिलाई निर्देशन दिनुभएको छ।
अर्को साता नेपालमा बस्ने नेपाल भारतको अन्तर्राष्ट्रिय सिमाना सम्बन्धी अध्ययन गर्न गठित बाउन्ड्री वर्किङ ग्रुपको बैठकको तयारीका बारेमा ग्रुपका तर्फबाट नेपालबाट सहभागी हुने अधिकारीसँग बिहिबार सिंहदरबारमा छलफल गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। सीमा विवाद भएको ठाउँमा अहिले जे जस्तो अवस्था छ त्यस्तै अवस्थामा छाड्न उपयुक्त नहुने धारणा पनि प्रधानमन्त्री ओलीले राख्नुभएको थियो। त्यस्तै सीमा समाधानका लागि राष्ट्रिय हितलाई प्राथमिकतामा राखी छलफलमा जुट्न पनि प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
आजको बैठक विशेष गरेर नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा अध्ययन गरेर काम गर्न गठित बाउन्ड्री वर्किङ ग्रुपको अर्को साता हुने बैठकमा केन्द्रित थियो। अर्को साता नेपाल र भारतका नापी विभागका प्रमुखहरू सहितको जुन बाउन्ड्री वर्किङ ग्रुप छ त्यसको बैठक बस्न गइरहेको छ। बैठकमा उहाँहरूले अहिले देखा परेका समस्याहरूको बारेमा अवगत गराउनु भएको छ। खास गरी कतिपय ठाउँमा सीमा स्तम्भहरू हराएको, नदीले धार परिवर्तन गरेको कारणले सीमा यकिन गर्न कठिनाई भइरहेको लगायतका कतिपय समस्याहरू राख्नुभयो।
छलफलका क्रममा बाउन्ड्री वर्किङ ग्रुपका सदस्यहरूले कतिपय ठाउँमा सीमा स्तम्भ हराएको, नदीले धार परिवर्तन गर्दा सीमा यकिन गर्न नसकेको आदि समस्या राखेका थिए।
देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपाल भारत सीमामा भइरहेको अतिक्रमण रोक्नको लागि राज्य गम्भीर नभएको आरोप लगाएको छ।
बिहिबार काठमाडौँको सुन्धारामा विरोध प्रदर्शन गर्दै मोर्चाले सीमामा भइरहेको अतिक्रमण रोक्नका लागि राज्यको ध्यानाकर्षण गराएको हो। मोर्चाले नेपालको केही भूभाग नै नभएको नक्सा प्रयोग भइरहेको भन्दै तत्काल नेपालको पुरा आकारको नक्सा सार्वजनिक गरी प्रयोग गर्न पनि माग गरेको छ। भारतद्वारा अतिक्रमित भूमि तत्काल फिर्ता गर्नुपर्ने र वास्तविक भूभाग सहितको नेपालको नक्सा प्रयोग गर्नुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले नारा लगाएका थिए। त्यस्तै उनीहरूले मुलुकभर भइरहेको महिला हिंसा र हत्याको घटना नरोकिएको भन्दै राज्य गम्भीर नभएको आरोप पनि लगाएका छन्। मोर्चाका संयोजक सीपी गजुरेलले नेपालको वास्तविक नक्सा सार्वजनिक गर्नुपर्ने, नेपालको विभिन्न स्थानमा भएको सीमा अतिक्रमण रोक्नुपर्ने र जनता असुरक्षित हुँदा पनि अपराधी कारवाहीको दायरामा नल्याएकाले विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो।
खास गरी भारतले चाहिँ एउटा नेपालको नक्साभन्दा भिन्नै खालको नेपालको कालापानी, लिपुलेख यो सबै चाहिँ भारतमा पारेको नक्सा चाहिँ वितरण गरिराखेको छ र त्यो नक्सा चाहिँ नेपालको कार्यालयमा पनि राखिसकेको छ। त्यसकारण हामीले चाहिँ यो चाहिँ ठुलो राष्ट्रघात भयो। हाम्रो नेपालको नक्सा चाहिँ प्रचार गर्नुपर्छ, नेपालको नक्सा चाहिँ घर कार्यालयहरूमा राख्नुपर्छ, बाहिर चाहिँ नेपालकै बिक्री गर्नेलाई पनि अरू नक्सा बेच्न दिनु हुँदैन भनेर हामीले चाहिँ भनिराखेका छौँ। र कति चाहिँ हाम्रो भूभाग मिचिएको छ भने 372 वर्ग किलोमिटर भूभाग चाहिँ मिच्ने गरी उनीहरूले नक्सा बनाएका छन्। त्यो चाहिँ भूभाग हाम्रो हो, त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ नक्सा पनि हामीले चाहिँ तयार पार्नुपर्छ भनेर त्यसैको निम्ति सरकारलाई दबाब दिनको निम्ति एउटा कुरा भयो।
काठमाडौँको सुन्धाराबाट सुरु भएको विरोध र्याली काठमाडौँको विभिन्न स्थान हुँदै पुनः सुन्धारामा पुगी कोण सभामा परिणत भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विभिन्न तीनवटा विषयमा सरकारको ध्यानाकर्षण गराउँदै संसद अवरुद्ध गरेको छ।
बिहिबार प्रतिनिधि सभा बैठकमा कांग्रेसले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाई कानुनी कारबाहीको दायरामा ल्याउन नेपाल तरुण दल रोल्पा नगर अध्यक्ष रोहित पुनको हत्यारालाई पक्राउ गर्न र पक्राउ पर्नुभएका खोज तलास साप्ताहिकका सम्पादक राजु बस्नेतलाई रिहा गर्न कांग्रेसले सरकारको ध्यानाकर्षण गराउँदै जवाफ माग गरेको हो। बैठक सुरु हुने बित्तिकै कांग्रेसका सांसद दिलेन्द्र बडुले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी पन्तको हत्यारा र नगर अध्यक्ष पुनको हत्यारालाई कानुनको कठघरामा ल्याउन माग गर्दै खोजतलास साप्ताहिकका सम्पादक बस्नेतलाई पक्राउको जवाफ दिन सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले ती विषयमा जवाफ नदिएसम्म संसद बैठक सञ्चालन हुन नसक्ने बताउनुभयो।
को सुरक्षा व्यवस्था र अवस्था प्रति नेपाल सरकारको उपसचिव जस्तो एउटा जिम्मेवार व्यक्तिले समेत विश्वास गर्न नसक्ने र जीवन रक्षाका लागि संयुक्त राष्ट्र सङ्घ र नागरिक समाजलाई गुहार्नु पर्ने अवस्था किन र कसरी आयो, जसबाट अत्यन्त गम्भीर प्रश्न उब्जिएको छ कि यहाँ राज्यको संयन्त्र सरकारले चलाइरहेको छ वा अन्य कुनै शक्तिले। त्यसकारण सभामुख महोदय, यस्तै केही दिन अघि नेपाल तरुण दल रोल्पाका अध्यक्ष, हाम्रो नगर अध्यक्ष रोहित पुनको हत्यामा जो दोषी छ त्यसलाई अहिलेसम्म कानुनी कठघरामा ल्याउन सकिएको छैन। यो अत्यन्त गम्भीर प्रश्न छ। महोदय, प्रधानमन्त्री र सरकारका तर्फबाट छिटोभन्दा छिटो सरकारले यस बारेमा यी सबै गम्भीर अवस्था छन्, यी गम्भीर प्रश्नहरू छन्, यो संसद चल्न सक्दैन, सरकारको जवाब चाहियो। म यसप्रति सरकार र सभामुख महोदयको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
यसपछि प्रमुख प्रतिपक्षी दलका सांसदहरू आफ्नो आसनबाट उठेर विरोध गरेका थिए। यसपछि सभामुख कृष्णबहादुर महराले बैठकमा सांसद बडुले उठान गर्नुभएको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सभामुख महराले प्रतिपक्षी दलका सांसदहरू आफ्नो आसनबाट उठिरहनु भएकाले बैठक 10 मिनेटका लागि स्थगित गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकमा मौलिक हक सम्बन्धमा व्यवस्था गर्न बनेको 5 विधेयक सम्बन्धी सम्बन्धित समितिको प्रतिवेदन पेश भएका छन्।
बुधबार बसेको बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका ज्येष्ठ सदस्य मुकुन्द न्यौपानेले उपभोक्ता संरक्षण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 र रोजगारीको हक सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 प्रस्तुत गर्नुभयो। त्यस्तै विकास तथा प्रविधि समितिका ज्येष्ठ सदस्य जीव छिरिङ लामाले आवासको अधिकार सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 प्रस्तुत गर्नुभयो। बैठकमा शिक्षा तथा स्वास्थ्य समितिका ज्येष्ठ सदस्य मानबहादुर विकले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 र जनस्वास्थ्य विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्नुभयो भने बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान विकास र तालिमका लागि सम्पन्न क्षेत्रीय सहयोग सम्झौता 2017 पेश गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदन अवरुद्ध गर्दै मागेको जानकारीका विषयमा सरकारले शुक्रबार जवाफ दिने भएको छ। कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरण, रोल्पाका रोहित पुनको हत्या प्रकरण र पत्रकारलाई पक्राउ गरेको विषयमा प्रतिनिधि सभा बैठकमा भोलि सरकारले जवाफ दिने कानुनमन्त्री भानुभक्त ढकालले प्रतिनिधि सभा बैठकमा जानकारी गराउनुभयो। कानुनमन्त्री ढकालले घटनामा संलग्न दोषीलाई उचित समयमा कारवाही हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले भोलि हुने संसदको बैठकमा सम्बन्धित मन्त्रीहरूले जानकारी दिने बताउनुभयो। ढकालले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन गठित उच्च स्तरीय आयोगले आफ्नो प्रतिवेदन तयार गर्दै रहेको जानकारी गराउनुभयो। त्यस्तै उहाँले नेपाल तरुण दल रोल्पाका रोल्पा नगर अध्यक्ष रोहित पुनको हत्याराको खोजी कार्य जारी रहेको बताउनुभयो।
रोहित पुनको हत्या भएको जुन विषय छ त्यस विषयमा प्रश्नहरू उठेको मात्रै होइन, यहाँ गम्भीर ध्यानाकर्षण भएको र खोज तलास साप्ताहिकका सम्पादकलाई गिरफ्तार गरी अमानवीय ढङ्गले व्यवहार गरिएको विषयमा प्रमुख प्रतिपक्षीको तर्फबाट जुन सदनमा ध्यानाकर्षण भएको छ, यी घटनासँग सम्बन्धित रहेका सबै अभियुक्तहरूलाई उचित समयमा सरकारले कडा से कडा कारबाही गर्ने प्रतिबद्धता सरकारको तर्फबाट मैले यहाँ गर्न चाहन्छु र यो विषयसँग सम्बन्धित यसका तथ्यगत र अन्य विभिन्न विषयहरू भोलि हुने संसदको बैठकमा सम्बन्धित मन्त्रीज्यूबाट दिने बेहोरा सभामुख महोदय मार्फत संसदलाई जानकारी गराउन चाहन्छु।
यसअघि निर्मला पन्तको हत्यारा पत्ता लगाई कानुनी कारबाहीको दायरामा ल्याउन नेपाल तरुण दल रोल्पा नगर अध्यक्ष रोहित पुनको हत्यारालाई पक्राउ गर्न र पक्राउ पर्नुभएका खोज तलास साप्ताहिकका सम्पादक राजु बस्नेतलाई रिहा गर्न माग गर्दै काङ्ग्रेसले सदन अवरुद्ध गरेको थियो। काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने बारे चीनको निर्माण कम्पनी चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसनले काठमाडौँ र ललितपुर महानगरपालिकालाई प्रारम्भिक सम्भाव्यता प्रतिवेदन हस्तान्तरण गरेको छ।
बिहिबार काठमाडौँ र ललितपुर महानगरका मेयरद्वय विद्यासुन्दर शाक्य र चिरिबाबु महर्जनलाई सीआरसीका महाप्रबन्धक झाउ सिआओले रेल निर्माण सम्बन्धी प्रारम्भिक सम्भाव्यता प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा 1 खर्ब 16 अर्ब लागत अनुमान गरिएको छ भने मोनोरेलका लागि आवश्यक संरचना तयार गर्न 3 वर्ष लाग्ने उल्लेख छ। 3 चरणमा निर्माण गर्ने गरी सम्झौता गर्न उपयुक्त हुने प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले विज्ञहरूसँग थप छलफल गरी अबको 1 महिनामा उक्त कम्पनीलाई आवश्यक पूर्वाधार सहित मोनोरेल सञ्चालनको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन स्वीकृति दिइने बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले अबको 3 वर्षभित्र चक्रपथमा मोनोरेल सञ्चालन हुने दावी गर्नुभयो।
कार्यथलो एउटा टिम हामी चाइना र अन्य ठाउँमा हेर्दाखेरि यस्ता कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको देखियो, तर हाम्रो ठाउँमा पहिलो पटक भएको हुनाले हामीलाई आश्चर्य पनि लागिरहेको छ, कहिले हुन्छ, आवश्यक हो कि होइन पनि चर्चाको विषय हो।
And yeah, it's indeed it's a very, very good thing that we both mayors and both metropolitan city we badly needed the transportation system to be improved.
चक्रपथको सडक माथिको कुल 27.5 किलोमिटरमा 21 स्थानमा यात्रु चढाउने ओह्राल्ने स्टेसन रहने गरी मोनोरेल सञ्चालन हुनेछ, जसलाई कोटेश्वर कलङ्की, कलङ्की महाराजगञ्ज, महाराजगञ्ज कोटेश्वर गरी 3 खण्डमा निर्माण गरिने बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टीले तल्लो तहमा देखिएको एकता प्रक्रिया विवाद समाधान गर्न मापदण्ड र विधि नै बनाउने तयारी गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको पार्टी सचिवालय बैठकमा नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले मापदण्ड र विधि बनाएर विवाद टुङ्गो लगाइने प्रस्ताव गर्नुभएको हो। प्रदेश स्तरीय कार्यदलले आफ्नो प्रतिवेदन बुझाउन नसक्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहमा देखिएको एकता प्रक्रिया विवाद समाधान हुन सकेको छैन। सातवटै प्रदेश कार्यदललाई जिल्ला तहसम्मको एकताको खाका पठाउन भनिएको भए पनि अहिलेसम्म सबै प्रदेशले पठाउन सकेका छैनन्। बैठकपछि नेकपा नेता नारायण काजी श्रेष्ठले एकताको काम कसरी सम्पन्न गर्ने भनेर नीतिगत मान्यता र मापदण्ड अध्यक्ष द्वयले प्रस्तुत गरेको र यो विषय नसकेको हुँदा बिहिबार 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको उहाँले जानकारी दिनुभएको थियो।
सचिवालयको बैठकको मुख्य एजेन्डा साङ्गठनिक एकीकरणको कामहरूलाई अगाडि बढाउने सन्दर्भमा थियो। त्यस अन्तर्गत आज महासचिव कमरेडले अध्यक्ष कमरेडहरूसँग भएको सरसल्लाह र परामर्श अनुसार प्राप्त भएको प्रतिनिधिहरू प्रस्तुत गर्नुभयो र अध्यक्ष कमरेडहरूले अब कसरी एकीकरणको काम सम्पन्न गर्ने भनेर केही नीतिगत मान्यताहरू पनि प्रस्तावित गर्नुभएको छ। त्यसमा छलफल आज भएको छ र आज हामी त्यो मान्यताहरूमाथि छलफल गर्दै, मापदण्डहरूमाथि छलफल गर्दै त्यसलाई टुङ्ग्याउने दिशामा अगाडि बढ्ने क्रममा समय आज पर्याप्त भएन।
आन्तरिक तयारी र शीर्ष नेताहरूको विदेश भ्रमणका कारण यसअघि दुई पटक सरेर सचिवालय बैठक बुधबार बसेको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा पशुपतिनाथको मन्दिरमा पूजाआजा गर्नुभएको छ।
हिन्दू महिलाको महान पर्व तीजको अवसरमा राष्ट्रपति भण्डारीले बुधबार साँझ पशुपति पुगेर करिब 25 मिनट पूजाआजा गर्नुभएको हो। राष्ट्रपति पशुपति गएको समयमा सर्वसाधारणलाई पूजाआजा गर्नमा रोक लगाइएको भए पनि उहाँ पशुपतिमा प्रवेश गर्दा स्वागत गरेका दिदीबहिनीले हात हल्लाएर विदाई गरे।
सुरक्षाको कारण देखाउँदै राष्ट्रपति सहभागी भएका बेला सर्वसाधारण दिदीबहिनीले भने पूजाआजा गर्न पाएनन्। राष्ट्रपति उपस्थित हुने भएपछि पशुपति क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको थियो।
उपभोक्ता संरक्षण सम्बन्धी विधेयक 2075 संसदीय समितिबाट पारित भएको छ।
सिंहदरबारमा बुधबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई संशोधन सहित पारित गरेको हो। विधेयक पारित गर्नु अघि समितिले सरोकारवालासँग विस्तृत छलफल गरेको थियो। उद्योग मन्त्रालयले उपभोक्ता संरक्षण ऐन 2054लाई प्रतिस्थापना गर्दै उपभोक्ता संरक्षण सम्बन्धी विधेयक 2075 पेश गरेको थियो। पारित भएसँगै उक्त विधेयक संसदमा पठाइने समिति सचिवालयले जनाएको छ। विधेयकमा परिपूर्ति, छनौट, सूचना, सुरक्षा, उपभोक्ता शिक्षा, कानुनी कारवाही, सुनवाई र क्षतिपूर्तिको अधिकार पाउने व्यवस्था उल्लेख छ। त्यस्तै बैठकले रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई समेत पारित गरेको छ।
नेपाल निर्माण व्यवसायी सङ्घको 20औं अधिवेशनमा अध्यक्षका लागि 4 जनाले उम्मेदवारी घोषणा गरेका छन्।
बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महासङ्घको 19औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी रवि सिंह लगायत 4 जनाले उम्मेदवारी घोषणा गरेका हुन्। साक्षात्कारमा सिंहले ठूला व्यवसाय र साना निर्माण व्यवसायको बीचमा भएको खाडललाई पूर्णका लागि आफूले पुनः नेतृत्व लिन चाहेको बताउनुभयो। यस क्षेत्रमा धेरै प्रकारका नीतिगत र भौतिक सुधारको खाँचो रहेको भन्दै शक्तिशाली 7-8 जना ठूला निर्माण व्यवसायको कब्जामा रहेको अवैज्ञानिक रूपमा रहेको निर्माण क्षेत्रलाई सुधार गर्ने नीति रहेको बताउनुभयो। त्यस्तै साक्षात्कारमा अध्यक्षका अर्का उम्मेदवार हुमनाथ कोइरालाले आफूसँग भिजन, मिसन र एक्सन रहेको बताउँदै आफूले अध्यक्षको लागि उम्मेदवार घोषणा गरेको बताउनुभयो। कमभन्दा कमलाई ठेक्का दिने चलन हटाउनु पर्नेमा जोड दिँदै निर्माण सामग्रीको अभावमा हुने ढिलासुस्तीका कारण आफूहरूलाई दोष लगाउन नहुने जिकिर गर्नुभयो।
नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यानको 20औं साधारण सभाको काम चाहिँ सुरु भयो, आजबाट सुरु भयो। आज चाहिँ एफक्यानको एसोसिएट सदस्यतर्फ 39 जना साधारण सभा प्रतिनिधिको चुनाव हामी गरिरहेछौँ। अब यहाँबाट 39 जनाकोमा आज 57 जनाको उम्मेदवारी परेको छ। अब अहिले झिक्ने टाइम, फिर्ता लिने टाइम, दायी विरोधको टाइम बाँकी नै छ, एकछिनपछि त्यो थाहा हुन्छ। त्यसपछि 5 र 6 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा त्यसको चाहिँ केन्द्रीय चुनाव हुँदैछ। 5 र 6 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँहरूको चाहिँ केन्द्रीय समितिको चुनाव पनि हुन्छ।
त्यस्तै सङ्घका सल्लाहकार यक्षध्वज कार्कीले सङ्घमा नेतृत्व गर्ने मानिसको अभाव भएको बताउँदै पुनः अध्यक्षको लागि आफूले उम्मेदवारी घोषणा गरेको बताउनुभयो। साक्षात्कारमा सङ्घका वर्तमान महासचिव रामशरण देउजाले पनि अध्यक्षका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो।
भाद्र शुक्ल चतुर्थीका दिन बिहिबार विघ्नहर्ता गणेशको जन्मोत्सव मनाइयो।
शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। हरितालिका तीजको व्रत पारायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। मध्याह्नकालमा रिद्धि सिद्धि सहितका गणेशको पूजा गरी अर्घ्य चढाउने विधि छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले बिहिबार जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेशको पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख गरिएको छ। मङ्गल चतुर्थी समेत भनिने यो दिन काठमाडौँको अशोक विनायक, चन्द्र विनायक, भक्तपुरको सूर्य विनायक, कमल विनायक लगायत देशभरका गणेश मन्दिरमा भक्तजनको भिड लाग्छ। नेवार समुदायले आजको दिनलाई चथा पर्वका रूपमा मनाउँछन्। यस दिन बालबालिकालाई छुस्या मुस्या बाँड्ने चलन छ।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सीमा अध्ययन समितिलाई ऐतिहासिक तथ्य हेरेर राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाल भारत सीमामा भइरहेको अतिक्रमण रोक्नका लागि राज्य गम्भीर नभएको भन्दै देशभक्त जनगणतान्त्रिक मोर्चाद्वारा प्रदर्शन। निर्मला, रोहित र राजुको काण्डलाई लिएर काङ्ग्रेसद्वारा संसद अवरुद्ध। मौलिक हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभा बैठकमा पेश र काङ्ग्रेसले सदन अवरुद्ध गर्दै मागेको जानकारीका विषयमा सरकारले शुक्रबार जवाफ दिने। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।